यति बेला जङ्गलमा बाघ छिर्यो भनेर चौतर्फी रुवाबासी हुने बेला आइसकेको छ। विराट भट्ट र समीर भट्टको धमाकेदार एक्सन फिल्म बाह्रगाउँको ट्रेलर सार्वजनिक हुने भएको छ। चलचित्रको ट्रेलर सार्वजनिक हुने भएपछि अब नेपाली चलचित्र क्षेत्रमा को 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 रुवाबासी हुने हो, को को भागाभाग गर्ने हुन्, को को अब लडीबडी खेलेर रुवाबासी गर्ने हुन्, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर चलचित्रको ट्रेलर आउने भएपछि अब यहाँ रुवाबासी हुने चाहिँ पक्का छ। जसरी जङ्गलमा एउटा बाघ आउने बेलामा सारा जनावरहरू चुप लागेर बस्छन् नि, जब बाघ त्यहाँबाट गएपछि फेरि मैहुम दादा भन्दै बस्छन्, त्यस्तै जस्तो अब विराट भट्टको इन्ट्री हुने भएपछि यति बेला सबजना चुप लागेर बसेका छन्, कोहीले केही बोलेका छैनन्, किनकि बाघको अगाडि बोल्न कसको मुटु होला। र फेरि यति बेला बाघ एक्लै छैनन्, डमरुलाई पनि लिएर आएका छन् भनेपछि यहाँ धमाका चान्चुन हुनेवाला छैन। चलचित्र बाह्रगाउँको ट्रेलर भोलि सार्वजनिक हुने भएको छ। चलचित्रको ट्रेलर सार्वजनिक भइसकेपछि अब नेपाली चलचित्र क्षेत्रमा एउटा भूकम्प आउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। अझै पनि बाघ गुफाबाट निस्किएको छैन, लगभग लगभग निस्किने तयारी गरिसकेको छ। बाघ गुफाबाट बाहिर ननिस्किँदै अवस्था यस्तो डरलाग्दो छ भने गुफाबाट निस्किएपछि के होला त? साँच्चै नै बाघको गर्जन कस्तो होला त? कति खतरनाक होला यो बाघको झम्टाई? सबैजनाले यसमा धेरै चासो दिएर हेरिरहेका छन्। विराट भट्टले यसपालि असोजको 24 गते महाधमाका मचाउने सम्भावना देखिएको छ।